इन्द्रेणी।
नातिकाजी राष्ट्रिय संगीत सम्मान पुरस्कार वितरण समारोह र नेपाली गीत र सङ्गीतको आकाशमा आफ्नो अमूल्य योगदान गर्नुहुने, वरिष्ठदेखि कनिष्ठसम्म उल्लेख्य योगदान गर्नुहुने, आयतन परिधि र उचाइसहितको योगदान गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान गर्ने यो विशेष कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूको आगमन भएको छ यस प्रेक्षालयभित्र। नेपालीको जय होस्। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए तपाईँ हाम्रो पहिचान हराउँछ। तपाईँ हाम्रो पहिचान धेरै कुराले भए पनि गीत, सङ्गीत र भाषा साहित्यको पहिचान अजम्बरी छ, जसले हामीलाई हाम्रो आगामी पुस्ताहरूमा हस्तान्तरण गर्दै पहिचान अगाडि बढ्नका लागि मद्दत गरेको छ। त्यही संस्कृतिको एउटा द्योतक गीत र सङ्गीत क्षेत्र अपार छ। त्यही सङ्गीत क्षेत्रको एउटा ध्रुवताराको नाम हो नातिकाजी। 1925 डिसेम्बर 25 तारिकका दिन पुल्चोकमा मोहनलालको घरमा जन्मिनु भएको थियो, चम्पादेवीको कोखमा जन्मिनु भएको थियो अमृतलाल। अनि 5 वर्षको उमेरमा आमालाई गुमाएर, 10 वर्षको उमेरमा बुबालाई गुमाएपछि गुहेश्वरीमा पण्डितको रूपमा रहेको हजुरबुबाको घरमा आफ्नो बालापन बिताएका यी अमृतलालको नाम हजुरबुबाले नै नातिकाजी भनेर राखिदिएपछि नेपाली सङ्गीत आकाशमा 7 वर्षको उमेरमा गुहेश्वरीको भजन मण्डलीमा हार्मोनियममा ती कलिला हातहरूलाई फिट्न थालिसकेपछि सुरु भएको थियो सरगमको त्यो यात्रा, जसले 4000 भन्दा बढी कर्णप्रिय, लोकप्रिय कालजयी गीतहरूमा आफ्नो सरगमको जादु, सरस्वतीको वरदान पाएको एउटा सिद्धहस्त, सम्मानयोग्य, जीवन पर्यन्त पनि बाँचिरहने नामको रूपमा रह्यो नातिकाजी श्रेष्ठ। उहाँको स्मृतिमा नातिकाजी स्मृति समाजद्वारा आयोजित आजको यो राष्ट्रिय सम्मान तथा पुरस्कार वितरण समारोहमा पाल्नुभएका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, अध्यक्ष शम्भुजित बास्कोटाज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, उपस्थित नेपाली गीत सङ्गीत साहित्यका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र पत्रकार मित्रहरूमा म आवाजको दुनियाँको साथी दिनेश डीसी यस संस्थाको तर्फबाट आजको यो कार्यक्रममा पाल्नुभएकोमा हार्दिक मङ्गलमय स्वागत अभिवादन गर्दै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। र यो सुरुवात औपचारिक रूपमा हुन्छ, अगाडि रहेको पानसमा दीप प्रज्वलन गरिकन हुन्छ र यसका लागि मैले सम्माननीय राष्ट्रपति समक्ष हार्दिक नम्र निवेदन गरेँ। अहिले नेपाली गीत र सङ्गीतका धरोहरहरूलाई कनिष्ठदेखि वरिष्ठसम्म अत्यन्तै लामो समय उल्लेखनीय योगदान गरेको अथवा साह्रै चर्चा गर्न योग्य वर्तमान पुस्ताकाहरूलाई सम्मान गर्नका लागि आयोजित यो विशेष कार्यक्रममा यतिखेर राष्ट्रपतिज्यूले हामीलाई यो विशेष समय प्रदान भएको छ। यो हाम्रो लागि ऊर्जा पनि हो, यो हाम्रो लागि पिठ्यौँमा धाप पनि हो र पिठ्यौँमा धाप यस अर्थमा हो कि आगामी दिनमा नेपाली गीत र सङ्गीतले राष्ट्रबाट एउटा अभिभावकत्व पनि पाएको हामीले महसुस गरेका छौँ। गीत र सङ्गीतमा जादु हुन्छ। हुन त सङ्गीतका महारथीहरू यहाँ हुनुहुन्छ, सङ्गीतमा आफ्नो लामो समय खर्चिनुभएका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, तर पनि गीत र सङ्गीत भनेको आम मानिसलाई मनसम्म छुने, दिमागलाई आह्लादित बनाउने एउटा त्यस्तो सरगमको जादु हो। भनिन्छ गीत र सङ्गीत प्रकृतिबाट टिपिएको हुन्छ, त्यसकारण हामीलाई त्यो मनपर्छ। भनिन्छ आमाको गर्भमा रहँदा आमाको मुटुको धड्कन एउटा बच्चाले महसुस गरेको हुन्छ अदृश्य रूपमा, र त्यही धड्कन प्रत्येक बच्चा ठुलो भइसकेपछि सुत्ने बेलामा हाहा नानी भनेर हामी ठ्याप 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 गर्दा उसलाई त्यो आउँछ। त्यही आरोह र अवरोहहरू मुटुका, त्यही हामीले लिएका सासका इनहेल गर्दा र एक्सहेल गर्दाखेरिका गतिहरू, हिँड्दाखेरिका बच्चा दाहिने र देब्रे खुट्टा हिँड्दाखेरिका तालहरूबाटै प्रकृतिबाट थुतिएको हुन्छ सरगमको त्यो तालहरू, अनि बस्दछ मनमा। र नाच्नै नजान्ने मान्छेले पनि यसो खुट्टा ठ्याक्क ठ्याक्क बनाउँछ त्यो तालमा, यसो थप्पडी मार्छ त्यो तालमा। त्यस्तो सङ्गीत जसमा आफ्नो जीवन अर्पण गरेको त्यो व्यक्तित्वको आज विशेष स्मृतिमा हामीले आयोजना गरेको यो कार्यक्रममा गीत र सङ्गीतको क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रमको क्रम सुरु हुन्छ। अब नातिकाजी राष्ट्रिय विशिष्ट स्रष्टा सम्मान 2077बाट विभूषित हुने व्यक्तित्वलाई म यहाँ निम्तो गर्दछु। उहाँ हुनुहुन्छ गायन क्षेत्रबाट, उहाँको नाम हो श्री नुपुर ब्यानर्जी भट्टाचार्य।
लगातार र बलसहितको तालीको अपेक्षा गर्दछु। यो नाम, जुन नाम हामीले रेडियोमा गाउँ गाउँमा सुन्यौँ, जतिखेर न्यू मिडिया आएको थिएन त्यो बेलादेखि। नातिकाजी राष्ट्रिय विशेष सङ्गीत सम्मान 2077बाट सम्मानित व्यक्तित्वहरूको नाम म यहाँ क्रमैसँग लिँदै जान्छु। वाद्यवादन क्षेत्रबाट एउटा विशिष्ट नाम छ श्री नारायण दास कार्की ढली। गायक श्री उमेश पाण्डे। गीत रचनाकार श्री एसपी कोइराला। शीतल मोक्तान आफ्नो छोरासँग, 4 महिनाको छोरासँग यहाँ आउनुभएको छ। गीत रचनातर्फबाट श्री बीबी थापा। गीत रचनाकार श्री सहदेव ढुङ्गाना। शास्त्रीय सङ्गीतबाट श्री प्रभु ढकाल। गीत रचनाकार श्री शीला पन्त। गायक श्री सीताराम पोखरेल। गीत रचनाकार श्री ज्ञानेन्द्र गदाल। गीत रचनाकार श्री हरिभक्त बुढाथोकी। गीत रचनाकार श्री शीतल कादम्बिनी। अब समय भएको छ नातिकाजी राष्ट्रिय संगीत पुरस्कार 2077 को। गीत रचनातर्फबाट श्री अरुण तिवारी। संगीत तर्फबाट श्री सन्तोष श्रेष्ठ। गायन तर्फबाट श्री निशा देसार। गायनबाट श्री शिव परियार। नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार 2077 को समय भएको छ अब। र गीत रचनातर्फबाट श्री जीपी दाहाल परिश्रमी। संगीतकार श्री अर्जुन पोखरेल। गायिका सिन्धु मल्ल। गायक श्री अजर जङ्गम। नातिकाजी राष्ट्रिय शास्त्रीय संगीत पुरस्कार 2077 सितार वादन तर्फबाट श्री अमृत हिरा तुलाधर योगी। नातिकाजी राष्ट्रिय संगीत संयोजक तथा वाद्य पुरस्कार 2077बाट श्री एलिस कार्की। नातिकाजी राष्ट्रिय लोक संगीत पुरस्कार लोक संगीत प्रवर्धकका तर्फबाट श्री कृष्ण कँडेल। श्री दिवाकर मैनाली। सम्माननीय राष्ट्रपतिज्यूमा आसन ग्रहणका लागि निवेदन गर्दछु। यतिखेर पुरस्कृत व्यक्तित्वहरू मध्येबाट आफ्नो विचार राखिदिनु हुनका लागि म गीतकार एसपी कोइरालाज्यूलाई निवेदन गर्दछु।
धन्यवाद छ दिनेश डीसीज्यू। सम्माननीय राष्ट्रपति श्रीमती विद्या भण्डारीज्यू, नातिकाजी स्मृति समाजका अध्यक्ष आदरणीय श्री समरजित बास्कोटाज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीज्यू, आज सम्मानित र पुरस्कृत विशिष्ट महानुभावहरू, साहित्य, सङ्गीत, कला आकाशका उज्जवल नक्षत्र मण्डल, पत्रकार साथीहरू, उपस्थित भद्र महिला एवं सज्जनवृन्दहरू, हार्दिक नमस्कार एवं अभिवादन। नेपाली सङ्गीतका सर्वाधिक लोकप्रिय धरोहर, सरस्वतीका वरदपुत्र, मेलोडी महर्षि श्रद्धेय नातिकाजीज्यूको 97औँ जन्मजयन्तीका अवसरमा सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्ने अनुमति चाहन्छु। साथै यो पुस्ताका सबैभन्दा जनप्रिय अग्रज सङ्गीत साधक समरजित बास्कोटाज्यूको नेतृत्वमा संस्थाले गरेका रचनात्मक विशिष्ट सत्कार्यको मुक्त कण्ठले प्रशंसा गर्न पनि चाहन्छु। उहाँ मनसा वाचा कर्मणा नै नातिकाजीको सच्चा उत्तराधिकारी हुनुहुन्छ भन्ने मेरो व्यक्तिगत मान्यता र मूल्याङ्कन रहेको छ। गीत सङ्गीतले हाम्रो समाज, साहित्य, संस्कृतिको त्रिभुजलाई सदैव एकै ठाउँमा जोड्दै आएको छ। गीत सङ्गीत हरेक मानिसको हृदयसम्म सबैभन्दा छिटो पुग्छ। मन मस्तिष्कलाई झङ्कृत गर्ने शक्ति एवं सामर्थ्य राख्दछ र यसैले गीत सङ्गीतलाई सर्वाधिक प्रभावकारी अभिव्यक्तिको विधा मानिन्छ। नेपालको सन्दर्भमा पनि नेपाली गीत सङ्गीतहरूले समय समयमा आफ्नो प्रभाव र सामर्थ्य प्रमाणित गर्दै आइरहेको तथ्य सर्वविदितै छ। यस पुनित अवसरमा आदरणीय नातिकाजीको नाम जोडिएको सम्मानबाट यो पवित्र राष्ट्रपति भवनभित्र सम्माननीय राष्ट्रपतिज्यूको बाहुलीबाट आफू पनि सम्मानित हुन पाउँदा व्यक्तिगत रूपमा मलाई असीम हर्ष र गर्वको अनुभूति भएको छ। यसबाट हामीमा अझ बढी जिम्मेवारीको भावना उत्पन्न भएको र थप योगदान दिने चुनौती थपिएको महसुस पनि भएको छ। नातिकाजी राष्ट्रिय सङ्गीत सम्मान एवं पुरस्कारबाट आज सम्मानित र पुरस्कृत हुनुहुने सम्पूर्ण विशिष्ट स्वनामधन्य स्रष्टा साधकहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि नातिकाजी स्मृति समाजप्रति हार्दिक आभार व्यक्त गर्ने अनुमति चाहन्छु। मुलुकको साहित्य, कला, संस्कृति र सङ्गीतप्रति अगाध सम्मान राख्नुहुने, हामी साधक सर्जकलाई सदैव हौसला र प्रेरणा प्रदान गर्नुहुने र हामीलाई सदैव अभिभावकत्व प्रदान गर्नुहुने नेपालको पहिलो महिला राष्ट्रपतिज्यूप्रति आज सम्मानित र पुरस्कृत हामी 28 जना सम्पूर्ण प्रतिभाहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र आगामी दिनमा पनि यस्तै ममतामयी संरक्षकत्व पाइरहने अटुट विश्वास व्यक्त गर्दछु। अन्त्यमा केही विचार व्यक्त गर्ने अवसरका लागि नातिकाजी स्मृति समाज परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै यो संस्थाको उत्तरोत्तर उन्नयन र सृजनशील योगदानको कामना गर्दछु। धन्यवाद, नमस्कार।
अब समय भएको छ सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधनको।
नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति, नातिकाजी स्मृति समाजका अध्यक्ष तथा पदाधिकारीहरू, आज सम्मानित तथा पुरस्कृत हुनुभएका सर्जकहरू, कला र सङ्गीतका साधकहरू, सञ्चारकर्मीहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, नातिकाजी स्मृति समाजले आयोजना गरेको यस पुरस्कार वितरण तथा सम्मान कार्यक्रममा सहभागी भएर मुलुकका प्रतिष्ठित कला, साहित्य र सङ्गीतका साधक एवं विज्ञहरूसँग भेटघाट अन्तर्क्रिया गर्न पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा म नेपाली सङ्गीत आकाशका उज्जवल नक्षत्रका रूपमा रहनुभएका स्वर्गीय नातिकाजी श्रेष्ठप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। कुनै पनि समाजको सभ्यताको स्तरलाई त्यहाँको कला, साहित्य र सङ्गीतले प्रतिबिम्बित गरेको हुन्छ।
यसरी नै स्रष्टाहरूको अथक साधनाबाट सिर्जित मौलिक सिर्जनाले नै राष्ट्रको पहिचान स्थापित गर्दछ। त्यसैले कलाकारहरू सभ्यताका वाहक हुन् भने उनीहरूले गरेका सृजनाहरू राष्ट्रका अमूल्य निधि र सम्पदा हुन्। हामी सामाजिक आर्थिक समृद्धिको यात्रामा अग्रसर बनेको वर्तमान परिस्थितिमा सर्जकहरूले समेत आफ्नो क्षेत्रबाट आम जनतालाई विकासको अभियानमा थप जागरुक र उत्साही पार्न भूमिका निर्वाह गर्नुपर्दछ भन्ने मलाई लागेको छ। स्वर्गीय नातिकाजी श्रेष्ठ नेपाली सङ्गीतको इतिहासमा स्वर्णिम युग स्थापना गर्ने अग्रणी सङ्गीतकार तथा गायक हुनुहुन्थ्यो। उहाँले हाम्रो सङ्गीतमा नेपाली भाव, रस र माधुर्यले भरिएका गीत सङ्गीतको सिर्जना गरेर नेपाली सङ्गीतको मानक स्वरूप निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। नेपाली आधुनिक सुगम सङ्गीतको मौलिक पहिचान स्थापना गर्न जीवन अर्पण गर्नुहुने नातिकाजीका कालजयी साङ्गीतिक सिर्जनाहरू हाम्रो अमूल्य सम्पदाको रूपमा रहेका छन्। यसैगरी नातिकाजीले राष्ट्र, राष्ट्रियता र देशप्रेमको भावनाले ओतप्रोत गीत सङ्गीतको सिर्जना गरेर मुलुकको पहिचान र स्वाभिमान अभिवृद्धिका निम्ति पुर्याउनु भएको योगदानलाई भुल्न सकिँदैन। यसरी नातिकाजी सहितका अग्रज सङ्गीत स्रष्टाहरूले नेपाली सङ्गीतमा विकास गरेको मौलिकताको विस्तार, संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। नेपाली गीत सङ्गीतको उन्नयनमा स्वर्गीय नातिकाजीले पुर्याउनु भएको योगदानलाई चिरस्थायी तुल्याउने उद्देश्यका साथ स्थापित नातिकाजी स्मृति समाजले नेपाली गीत सङ्गीतको क्षेत्रमा समर्पित स्रष्टाहरूलाई हरेक वर्ष सम्मानित र पुरस्कृत गर्ने कार्य प्रशंसनीय रहेको छ। यसबाट नेपालका विविध भाषाभाषीका गीत सङ्गीतको उत्थान र नवप्रतिभाहरूलाई गीत सङ्गीतको क्षेत्रमा समर्पित भई निरन्तर रूपमा साधनारत रहन प्रेरणा मिल्नेछ भन्ने भने पुराना र नयाँ पुस्ताका सङ्गीत सर्जकहरूलाई आपसमा जोड्न सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। नेपाली सङ्गीतको विकास र सम्वर्धनमा राज्य, निजी क्षेत्र र स्रष्टाहरूको व्यक्तिगत रूपमा भए गरिएका प्रयत्नहरूको फलस्वरूप नै नेपाली सङ्गीतले आजको स्वरूप हासिल गरेको हो भन्ने मलाई लागेको छ। यसका साथै नेपाली सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्नका लागि देशमा राष्ट्रिय अर्केस्ट्रा अर्थात् नेपाली बाजाहरूको वाद्य वृन्दको विकास गरिनुपर्ने आवश्यकताको बारेमा अग्रज स्रष्टाहरूले दशकौँ अघिदेखि कुरा उठाउँदै आउनुभएको कुरा म यहाँ स्मरण गर्न चाहन्छु। हाम्रा अग्रज स्रष्टाहरूको अधुरो सपनालाई साकार बनाउँदै राष्ट्रको साङ्गीतिक पहिचानका लागि नेपाली अर्केस्ट्राको विकास गर्न आवश्यक नीति, कार्यक्रम र आवश्यक पूर्वाधार निर्माण गर्नेतर्फ अग्रसर हुन म सम्बद्ध पक्षको ध्यान आकृष्ट गर्न चाहन्छु। आजको यस समारोहमा सम्मानित एवं पुरस्कृत हुनुहुने विशिष्ट सर्जकहरूमा हार्दिक बधाईसहित सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछु। आगामी दिनमा उहाँहरूलाई आफ्नो कार्यक्षेत्रमा थप उत्साह र जाँगरका साथ मौलिक नेपाली गीत सङ्गीतको सिर्जनामा निरन्तर रूपमा लागिरहन प्रेरणा मिलोस् भन्ने कामना पनि गर्दछु। अन्तमा विशिष्ट स्रष्टा एवं साधकहरूलाई सम्मानित र पुरस्कृत गर्ने यस प्रकारको रचनात्मक कार्यको लागि नातिकाजी स्मृति समाजलाई धन्यवाद दिँदै सम्पूर्ण नेपाली सङ्गीत जगतको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
समय र मन्तव्यको लागि धन्यवाद राष्ट्रपतिज्यूमा। यतिखेर यस कार्यक्रमका उद्देश्य, भावी योजना र आजको कार्यक्रमको बारेमा केही प्रकाश पार्दै आफ्नो धन्यवाद मन्तव्यका लागि म आजको कार्यक्रमको सभाध्यक्ष एवं संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति, नातिकाजी स्मृति समाजका अध्यक्ष, नेपाली गीत र सङ्गीतको जिउँदो इतिहास शम्भुजित बास्कोटालाई आफ्नो भनाइ राखिदिनु हुन निवेदन गर्दछु।
सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीज्यू, राष्ट्रपति कार्यालयका सचिवज्यू र नेपाल सरकारका उच्चपदस्थ कर्मचारीहरू, नातिकाजी स्मृति समाजका सल्लाहकार समितिका अग्रज स्रष्टाहरू, विभिन्न प्रतिष्ठानका प्राज्ञज्यूहरू, आदरणीय विद्वान, विदुषी, अग्रज स्रष्टा, साहित्यकार, नाटककार, सङ्गीतकार, नृत्यकार, गीतकार तथा गायक कलाकार र सञ्चारकर्मी मित्रहरूका साथै राष्ट्रपति भवनका कर्मचारीज्यूहरू, कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमन्त्रितज्यूहरू, सर्वप्रथम आफ्नो अत्यन्त व्यस्तताका बावजुद पनि अमूल्य समय प्रदान गरी सङ्गीत महर्षि नातिकाजीमा समर्पित नातिकाजी सम्मान तथा पुरस्कार वितरण समारोहमा प्रमुख आतिथ्यता ग्रहण गरी यस गरिमामय पुरस्कार प्रदान गरिदिनु भएकोमा नेपालका सम्मानीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूमा हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु। सम्मानीय राष्ट्रपतिज्यूबाट नातिकाजी स्मृति समाजको विशेष अनुरोधलाई सदैव स्वीकार गरी सङ्गीत महर्षि नातिकाजीको नाममा समर्पित यस पुरस्कारलाई प्रदान गरी सङ्गीत साधकहरूको मनोबल बढाइदिनु भएकोमा हामी गौरवान्वित भएका छौँ। सम्मानीय राष्ट्रपतिज्यूबाट देशका नीति, नियम, भाषा, साहित्य, कला, संस्कृति, गीत, सङ्गीतको विकासका लागि पटक पटक अभिव्यक्त हुने उद्गारले हामीलाई हौसला प्रदान गरिरहेको छ। हामी सम्मानीय राष्ट्रपतिज्यूप्रति सदैव आभार भाव प्रकट गर्दछौँ। नेपाली सङ्गीत क्षेत्रमा नातिकाजी श्रेष्ठको आफ्नै विशिष्ट योगदान रहेको सर्वविदितै छ। नेपाली मौलिक लोक सङ्गीतमा आधारित रही नेपाली मौलिक आधुनिक सङ्गीतको विकासका जगपुस्ता हुनुहुन्छ नातिकाजी। नेपाली मौलिक सङ्गीत संरचनाको विकास र विस्तारमा नातिकाजीले जीवनको आखिरी दिनसम्म पनि योगदान दिनुभयो। नेपाली सङ्गीतका नयाँ पुस्तासँग काम गर्न रमाउनुभयो। विक्रम 1982 पुस 3 गते पुल्चोक ललितपुरमा जन्मभएको सङ्गीत महर्षि नातिकाजी श्रेष्ठले बाल्यकालदेखि नै नेपाली गीत सङ्गीतको सेवा गर्नुभयो। उहाँले देशभक्ति, नेपाली राष्ट्रिय भाव र भावका गीत गाउनुभयो। नेपाली माटोको सुवास छर्ने सङ्गीत दिनुभयो। नेपाली गौरव गाथा गाउनुभयो। दर्जनौँ राष्ट्रिय भावले ओतप्रोत गीतमा ओजपूर्ण सङ्गीत सिर्जना गर्नुभयो, जुन गीतहरू आजका सन्दर्भमा पनि उत्तिकै महत्त्वपूर्ण र सान्दर्भिकै छन्। उनै महान स्रष्टाको नाममा स्थापित यो पुरस्कार तथा सम्मान उहाँले राष्ट्रका लागि पुर्याएको देशको सम्मान हो। अग्रज स्रष्टालाई नातिकाजीसँग जोडिएको आभास गराउने र नयाँ पुस्तालाई उहाँको साङ्गीतिक गहिराई बुझेर त्यसको विश्व सामु परिचित गराउने माध्यम हो। उहाँको सिर्जना अघिल्लो पुस्ताबाट अहिलेका पुस्तामा र अहिलेका पुस्ताबाट भावी पुस्तामा पुस्तान्तरणका लागि एउटा कोसिस हो। नातिकाजी राष्ट्रिय सङ्गीत सम्मान नितान्त पारिवारिक सहयोग, सहयात्री मित्रहरू, प्रशंसकहरूको सहयोगको कारण निरन्तरता पाइरहेको यसको निरन्तरताका लागि काठमाडौँ महानगरपालिकाले गत वर्षदेखि सहयोगको शुभारम्भ गरेको छ, जसको फलस्वरूप सानै भए पनि अक्षय कोषको स्थापना भएको छ र यसमा सम्माननीय राष्ट्रपतिज्यूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। आगामी वर्षदेखि सोही कोषबाट केही आर्थिक सहयोगको समेत मिल्ने यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यस सराहनीय सहयोगको लागि काठमाडौँ महानगरपालिकालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै निरन्तर सहयोगको अपेक्षा गर्दछु। त्यसै गरी सङ्गीत प्रेमी स्रष्टा तथा कलाकारहरूलाई समेत यस समाजको कार्यहरूमा अझै प्रभावकारी ढङ्गले अगाडि बढ्न राय सुझाव उपलब्ध गराउनको साथै सहयोग गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। राज्यले नेपाली कला, साहित्य र संस्कृतिका क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तिको नाममा राष्ट्रिय स्तरमा पुरस्कार स्थापना गरेर संस्थाको सम्मान समेत गर्दै आएको यहाँ स्मरण गर्न चाहन्छु। यस सन्दर्भमा विशिष्ट स्रष्टा सङ्गीत महर्षि नातिकाजी श्रेष्ठको नाम पनि राज्य स्तरबाटै पुरस्कार स्थापनाका गर्न सार्थक पहलको लागि यस गरिमामय समारोह मार्फत नेपाल सरकारलाई हार्दिक आग्रह समेत गर्न चाहन्छु। उहाँको नाममा मार्गको नाम नामाकरण र शालिग स्थापना भए नेपाली सङ्गीत प्रेमीका लागि अत्यन्त गौरवको विषय बन्थ्यो। यस कार्यक्रममा उपस्थित भएर कार्यक्रमको गरिमा बढाई नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण स्रष्टा कलाकारहरूको मनोबल बढाइदिनु भएकोमा पुनः सम्माननीय राष्ट्रपतिज्यूलाई नातिकाजी स्मृति समाजको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
आज यस कार्यक्रममा पाल्नुभयो नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण अग्रज स्रष्टाहरू, राष्ट्रपति भवनका उच्च पदस्थ अधिकारीज्यूहरू लगायत अन्य कर्मचारीहरू, नातिकाजी स्मृति समाजका सल्लाहकार एवं सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू साथै अन्य उपस्थित सम्पूर्ण महानुभावहरूप्रति पुनः एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस समाजकी प्रमुख संरक्षिका आदरणीय भाउजू सरस्वती श्रेष्ठज्यू, संरक्षिका सङ्गीता श्रेष्ठ, सविता श्रेष्ठ, कविता श्रेष्ठ साथै अन्तर्राष्ट्रिय संयोजक प्रेमबहादुर श्रेष्ठ लगायत उहाँको परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस कार्यक्रमलाई सञ्चालन गर्नमा सहयोग पुर्याउनु हुने वरिष्ठ सञ्चारकर्मी कलाकार श्री दिनेश ऋषिप्रति पनि आभार व्यक्त गर्छु। अन्तमा यस कार्यक्रममा नातिकाजी सङ्गीत सम्मान तथा पुरस्कार 2077बाट सम्मानित हुनुहुने सबै सङ्गीत साधकज्यूहरूलाई नातिकाजी स्मृति समाजको र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। साथै उहाँहरूको दीर्घ जीवनको कामना गर्दै सङ्गीत क्षेत्रको सम्वर्धन प्रवर्धनका लागि उहाँहरूको भूमिका निरन्तर निरन्तर रहिरहोस् भन्ने आशा व्यक्त गर्दछु। धन्यवाद।
सम्माननीय राष्ट्रपतिज्यू समक्ष स्मृतिको चिनो अर्पण गर्ने कार्यक्रम रहेको छ। यसका लागि नातिकाजी स्मृति समाजका अध्यक्ष शम्भुजित बास्कोटालाई अनुरोध गर्दछु। नेपाली गीत र सङ्गीतको यो क्षेत्रलाई ऊर्जा प्रदान गर्नुहुने, अभिभावकत्व ग्रहण गर्नुहुने र स्नेहसहित हामीलाई यो समय प्रदान गर्नुहुने सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूप्रति हार्दिक कृतज्ञता सहित यो स्मृतिको चिनो अर्पण गरिरहेको छु। धेरै धेरै धन्यवाद।